टु पोल्यान्डसम्म चाहिँ 1 लाख कति चार्ज लिन्छ। भोडाफोनले चाहिँ मलाई लास्टै ठग्यो है, के के सब्सक्रिप्सन 233 रुपियाँ काटेको छ क्या। बसमा चढिरहेको छ अहिले। Hello everyone, welcome to my YouTube च्यानलमा सबैजनालाई। आज चाहिँ म एउटा सानो काम पनि गर्न जाँदैछु र तपाईँहरूलाई पनि यसो जानकारी होस्, थाहा होस् भनेर है त। यो मेरो फर्स्ट टाइम हो, एउटा साथीलाई पोल्यान्डमा चाहिँ पैसा चाहिने रहेछ। अब रोमानिया टु पोल्यान्ड चाहिँ 1 लाख पठाउँदा कति चार्ज लिन्छ मलाई केही थाहा छैन है। यो मेरो फर्स्ट टाइम हो। Let's see. अब उसले चाहिँ मलाई नेपालमा हालिसकेको छ, सो उसलाई चाहिने भएर होला यता साथीभाइहरूसँग उठाएर अब जे होस् मिलाएर, मसँग पनि क्यास भइरहँदैन नि त। अब नेपाल पठाएर अब त्यसरी नै राखिरहेको हुन्छ। यतातिर क्यास कहिलेकाहीँ मात्र राख्ने हो झुकेर, नत्र भने त्यति साह्रो राखिँदैन। अब त्यही हो, अब अलिअलि नपुगेको पैसा म ब्याङ्कमा पनि जान्छु, अलिअलि थपथाप गरेर पुऱ्याउनु त पऱ्यो नि त। जति पठाएको त्यति त अब उता सेन्ड गर्छौँ। के कस्तो हुन्छ तपाईँहरूलाई अहिले मैले पनि थाहा हुन्छ र तपाईँहरूलाई पनि अब यति लाग्दो रहेछ भनेर भन्ने छ है त। ठ्याक्क ब्याङ्क पनि आयो अनि बसमा चढेर जान्छ। बसमा चढेर जानलाई अझै 5-10 मिनट लाग्छ है। पैसा झिकिसकेको छु भाइको र अलिअलि नपुगेको मैले यहाँ थपेर अब उनीहरूलाई पठाइदिनुपर्छ। म चाहिँ बस स्टेसनमा बसिरहेको छु। बस गइसक्यो, अब कतिखेर आउँछ टेन्सन छ। बस कुर्दैछु म यहाँ। ल बस पनि आइसकेको छ, बसमा चढ्छौँ। यो त कस्तो सानो बस आएछ यार, कति लामो बस आउँथ्यो अरू बेला त। जम्मै त म बसबाट नि ओर्लिसकेँ, अब मलतिर लाग्छौँ। किनभने ठ्याक्क बसमा चढ्दा चाहिँ एउटा त्यो भयो क्या, ठ्याक्क मैले टिकट काटेको थिएँ। कतिपय मान्छेहरू चाहिँ टिकट काट्दैन, टिकट काटेन भने जरिवाना खान्छ क्या झ्याममा। अब यतातिर लाग्छौँ। सो तपाईँहरूले पनि टिकट काट्नु होला, नत्र जरिवानामा पनि पर्न सक्छ है। ठ्याक्क मेरो चाहिँ त्यो पुरानो पनि थियो, भर्खरै किनेको त छैन, भ्यालिड भन्छ। कस्तो हाँस उठ्छ यार। ल जाउँ है त अगाडितिर, जे हुनु राम्रै भयो। टिकट नकाटिकन बस्यो भने फस्ला पुरै। चाहिँ एकदमै चरक्क लागिरहेछ, दिउँसो भएर पनि होला, 2:30 त्यस्तो भइरहेछ। त्यति साह्रो सहन नसक्ने त छैन, तर गर्मी चाहिँ गर्मी छ है। घाममा हिँड्दा चाहिँ अति नै। अगाडितिर लाग्छौँ है त, यतातिर। र आज तपाईँहरूले पनि थाहा हुन्छ र मैले पनि थाहा हुन्छ है, रोमानिया टु पोल्यान्डसम्म चाहिँ 1 लाख कति चार्ज लिन्छ, कति पुग्छ भनेर चाहिँ है त। जाउँ, ठ्याक्कै मनीग्राम चाहिँ यहाँ माथि छ, मलभित्र छ। अब एकदमै एकछिन बसेर थाकिसकेँ म। आइबिएन नम्बर के के मागेर हुँदै भएन, उताको आइबिएन त्यो पत्ता लागेन। एकछिनमा फेरि आउँछ होला, हेरौँ हुन्छ होला, जहाँसम्म लाग्छ। अहिलेको लागि चाहिँ भएन। के किन्न जाँदैछ है भित्र। यस्तो ड्रिङ्क्सहरू त स्वास्थ्यको लागि राम्रो त होइन। यहाँ छिर्यो कि के खाउँ के खाउँ भइहाल्छ। जुस खाउँ भने त यही उठाउन मन लाग्छ, यही उठाएँ, अब यही खाने। तर स्वास्थ्यको लागि राम्रो चाहिँ होइन है इनर्जी ड्रिङ्कहरू। अब लत लाग्यो चाहिँ अलिकति छिरेपछि खाउँ जस्तो लागिहाल्छ। त्यही हो, खानै पऱ्यो। अब हेरौँ, पैसा तिर्न जाँदैछु यहाँ। ल मैले पैसा नि पठाइसकेको छु रोमानिया टु पोल्यान्ड होइन। 3000ले पठाउँदा चाहिँ होइन 35 रन चाहिँ काट्दो रहेछ क्या तपाईँहरूको। त्यही हो, तपाईँहरूलाई म देखाउँछु यहाँ, ए देख्न सक्नुहुनेछ 35 रन काट्यो। अब let's see, म यतातिर देखाउँछु है त। बाहिर चाहिँ घाम पनि लागिरहेछ है, 30 डिग्रीको तापक्रम छ होइन, गर्मी नै लागिरहेछ। धन्न हावासावा चलेर त्यस्तो गर्मी त लागेको छैन। हेर्नु न, वा माछाहरू पुरा, कछुवाहरू पनि छ, कस्तो मजाले खेलेको यार। हेर न यहाँ कछुवा पनि छ। वा खाना दियो भने यस्तो मजाले आउँछ नि, त्यही भएर मान्छे जता जता छ त्यता त्यता आइरहेको छ। बाबा यता त छैन यार, यतैपट्टि हो क्या आएको चाहिँ धेरै। वा बच्चाहरू पनि कति छ कछुवा, यिनीहरू हेर न।
अब एकैछिन यसो घुम्छौँ है त, यताउति घुम्छौँ, यसो जे छ त्यतिकै आजको र भ्लग चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्छु। माया गर्नु होला है त। अब तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ भुल्नु भएन। त्यही हो, यतातिर जाउँ है त। न गर्मीमा पुरा पानी आइरहेछ। अस्ति त क्या खतराले आएको थियो, धेरै ठाउँमा आएर हिँड्छ, बिग्रे जस्तो छ। यहाँतिरबाट चाहिँ आइरहेछ होइन, न त यो सबैबाट आउनु पर्ने हो, ब्लक भयो जस्तो। बच्चाहरू खेलिरहेको होइन, यो चाहिँ पानीको त्यो हो क्या, यस्तो धुवाँ जस्तो थाहा छैन, यो सानो पलबाट आएर त्यस्तो देखेको हो। मार्केटभित्र पनि छिरिसकेको छु म। चिकन बेलुकाको तरकारीहरू चाहिँ किन्न छिरिसकेको छु। Let's see के के किन्छ। भोडाफोनले चाहिँ मलाई लास्टै ठग्यो है, के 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 सब्सक्रिप्सन एप्पल त्यसले के काट्यो भन्छ। यो फोनले त मलाई त रिसै उठाइरहेछ। म तपाईँहरूलाई अहिले देखाउँछु बिल पनि, बाहिर अलिकति त्यो गर्छु है त, यसले यतातिर देखाउँछ। सुसी नै सुसी रहेछ यतातिर चाहिँ। म निस्कि पनि सकेँ। भोडाफोन देखेर चाहिँ मलाई लास्टै रिस उठिरहेछ क्या, केमा कनेक्ट भइरहेछ, यति धेरै कसरी आयो भन्ने भइरहेछ क्या। 233 रुपियाँ काटेको छ क्या। आमामा, 233 भनेको त लगभग 100को कति हुन्छ, झन्डै 3300, अनि 200को झन्डै 6000 होइन, 6600, अब 33 छ, झन्डै 7000 पुग्यो भनौँ न। 7000 त्यसरी गयो भने त म त कङ्गाल हुने भयो त यार होइन। तपाईँहरूको नपत्याउला, यहाँ हेर्नु है, भोडाफोनको यहाँ भर्खर तिरेर आएको हो होइन। अब त्यही हो, यत्रो बिल निकालिदिएछ क्या भोडाफोनकोमा, यस्तै तिरेछ क्या ल होइन, 233। अब केमा काट्यो म तपाईँहरूलाई पनि भन्छु है त टक्क। यो चाहिँ खास गरी मैले फेसबुकमा एउटा ब्लु टिक लिएको छ, त्यसको चाहिँ मन्थली काट्ने भने 84 होइन, 84ले लिन्छ लगभग, ल 85 नै भनौँ न। त्यसबाहेक चाहिँ अरू केमा काट्यो भन्ने नै मलाई खुल्न सकेन क्या। अब अरू त ल 40-45 रुपियाँ भोडाफोनकै भयो, अनि अर्को त्यत्रो चाहिँ कहाँबाट काट्यो भन्ने हुन्छ क्या। अब उता क्यापकटमा कहिलेकाहीँ लिन्छु त्यो HD क्वालिटीमा निकाल्नको लागि, त्यो अफ गरिरहेकै छु, पहिला महिना चाहिँ तिरे हो त्यसमा होइन। अब यत्रो पैसा चाहिँ कहाँ, एकचोटि आइफोनमा कनेक्ट गरेपछि नम्बरबाटै काट्छ क्या मेरो। अब जस्तै मैले कसैलाई स्टारहरू दिनु पऱ्यो भने अटोमेटिक केही अकाउन्ट सकाउन्ट माग्दैन, भोडाफोनबाट कनेक्ट हुँदो रहेछ क्या, त्यस्तो भइरहेछ। त्यस कारणले पनि होला यसरी नै पैसा झ्याम झ्याम काट्ने भयो भने म अर्को महिनादेखि चाहिँ नम्बरै फ्याँकिदिन्छु भनेको छु त्यहाँ पनि है। त्यो कहाँ कहाँ कनेक्ट भएर यत्तिकै काटिरहेछ क्या पैसा। अब म यहाँ बस स्टेसनमा पनि आएको छु, यहाँ बस्दैछौँ हामी, लाग्छौँ बस चढेर। अब कतिलाई लाग्ला नि है ब्लु टिक लाएर चाहिँ किन 84ले यत्रो तिरिरहनु भन्ने पनि लाग्छ नि त। मेरोमा चाहिँ प्रायः जस्तो होइन ह्याक हुने सम्भावना प्रायः जस्तो भइरहन्छ, खोइ किन हो है। त्यस कारण चाहिँ ब्लु टिक लगायो भने अलिकति स्ट्रङ, अलिकति डाइरेक्टली म्यानेजमेन्टहरूसँग चाहिँ म्यासेज गरेर डाइरेक्ट बोल्न पनि मिल्छ, अनि रिप्लाई आउँछ क्या। त्यस कारणले लिएको हो, नत्र भने म लिन पनि त्यति मन थिएन। तर पनि अब पुरानो पहिल्यैदेखि चलाइरह फेसबुक, किन त्यो नहोस् है भनेर मैले चाहिँ ब्लु टिक लगाएको हो खास चाहिँ। अब यो कहाँ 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 धेरै नै पैसा काटिरह्यो भने त फकटी नै हो नि त। तपाईँको एप्पल मोबाइलबाट काटेको भन्छ डाइरेक्ट सोध्यो भने त्यस्तो कनेक्ट भनेको फेसबुक एउटा अनि क्यापकट, हामी भिडियो एडिटिङ गर्नेहरूले त्यो दुइटा चलाउँछौँ। अब ठुलो ठुलो केही प्रोजेक्टहरू गर्नलाई, केही एक्स्ट्रा गर्नलाई चाहिँ पैसा लिन्छ क्यापकटबाट पनि। अनि फेसबुकमा भनेको एउटा ब्लुटिक भयो, अर्को स्टारहरू फ्याँक्दाखेरि लिन्छ क्या। स्टारहरू फ्याँक्ने कुरा भएन, कसैलाई त्यो पठाएको आफूलाई थाहा हुन्छ, त्यस्तो पठाएको पनि छैन। तर पनि कतिपय यो एकचोटि नम्बर कनेक्ट भएपछि कस्तो आनन्द, झ्याप झ्याप काट्यो।
काट्दो रहेछ क्या, भोडाफोनमा लास्टमा दिनुपर्ने, ब्याङ्क पनि कनेक्ट गर्न नपर्ने, कति आनन्द हो। यस्तो भयो भने चाहिँ म अर्को पटकबाट नयाँ नम्बर लिन्छु। अब हेरौँ उतातिर गाडी आएकै छैन यार। बसमा चढिरहेको छ अहिले चाहिँ। अब आइपुग्नु पनि लाग्यो, यहाँ पनि चढ्ने ठाउँ चाहिँ आइपुग्नु लाग्यो। बसमा चाहिँ खाली खाली छ। बाट पनि ओर्लिसक्यो। मेरो पछाडि हेर्नु नि, ठ्याक्कै खरबुजाको गोदाम छ कालिमाटी जस्तै कि ठाउँ ठाउँमा हुन्छ त्यस्तोहरू राखेको। ऊ पर पनि छ तपाईँहरूको खरबुजाहरू। यहाँ चाहिँ पहेँलो खालको पनि खरबुजा हुन्छ हौ, ठ्याक्कै मेवा मेवा जस्तै, तर खरबुजै हो यो। मैले चाहिँ धेरै खाँदा खाँदा वाक्क भइरहेको छु। अब रुममा पनि छ खरबुजा, गएर खानु पर्ला। यस्तै छ आजको दिन, के कस्तो भयो, सायद रमाइलो नै भयो होला, केही कुरा जान्नुभयो होला जस्तो लागिरहेछ है। जे भयो भने इन्जोय गर्नु होला, सकारात्मक सोच लिएर अघि बढ्नु होला, अनि राम्रो सोचेर राम्रो पोजिटिभ वेले हेर्नु होला, सबै राम्रै हुन्छ, राम्रै देख्छ जस्तो लाग्छ मलाई चाहिँ है त। त्यही भन्न चाहन्छु। अब मेरो चना चटपट चाहिँ रेडी भइसकेको छ। के खाउँ के खाउँ भयो क्या, त्यही भएर चना चटपट खान्छौँ। आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। कहिलेकाहीँ खुसी, कहिलेकाहीँ दुःख लाइफमा भइरहन्छ। जे जस्तो भए पनि मेरो भ्लग चाहिँ लिएरै रहने प्रयास गर्छु। यसरी नै माया गरिरहनु होला सधैँ भन्दै आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। बाई बाई है, सी you soon, next भ्लगमा भेटौँला तपाईँहरूमा।